नमस्कार साथीहरू, तपाईहरुलाई बीबीआर युट्युब च्यानलमा स्वागत छ। यस भिडियोमा म तपाईलाई तपाईको मोबाइलमा इन्टरनल मेमोरी, जसलाई हामी फोन मेमोरी भन्छौँ, अथवा र उक्त फोन मेमोरी चाँडो चाँडो फुल भएको तपाईले अनुभव गर्नु भएको छ अथवा कुनै पनि एप तपाईले प्ले स्टोरबाट इन्स्टल गर्दाखेरि यस्तो खाले इन्टरफेस फ्री अप स्पेस अथवा आउट टाइपको विभिन्न नोटिफिकेसन जो चाहिँ तपाईको मोबाइलमा मेमोरीसँग रिलेटेड छ यस्तो टाइपको रिलेसन आउँछ अथवा चाहिँ तपाईले नर्मली अलिअलि फाइल तपाईको मोबाइलमा म्युजिक अथवा भिडियो थोरै थोरै राख्नु भएको छ र चाँडो चाँडो तपाईको मोबाइलको मेमोरी फुल भएको अनुभव गर्नु भएको छ भने यस भिडियोमा मैले तपाईलाई सिकाउने ट्रिकबाट तपाईको मोबाइलको फोन मेमोरीलाई सजिलै क्लियर गर्न सक्नुहुनेछ, जसबाट चाहिँ तपाईले तपाईको मोबाइलको स्टोरेज स्पेसलाई बढाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईले एउटा एप युज गर्नुपर्ने हुन्छ र एउटा एपको माध्यमबाट तपाईको मोबाइलमा रहेको अन्य सरी फाइल, ग्यास फाइल जस्ता हामीहरूलाई नचाहिने थुप्रै फाइलहरू हुन्छ जसले चाहिँ हाम्रो मोबाइलको फोन मेमोरी युज गरिरहेको हुन्छ। ती फाइलहरूलाई डिलिट गरेर तपाईको फोन मेमोरीलाई फ्री गर्नु सक्नुहुनेछ। र यस भिडियोमा म यसैको बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाईको मोबाइलमा गएर एउटा एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुपर्ने हुन्छ र मोबाइलको प्ले स्टोरमा गइसकेपछि तपाईले सर्चमा टाइप गर्नुपर्ने हुन्छ EMPTY space FOLDER space CLEANER तपाईले देख्न सक्नुहुनेछ। अब यसलाई सर्च गर्नुपर्ने हुन्छ र सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यतापट्टि इम्प्टी फोल्डर क्लिनर। यो एप्सलाई सबैभन्दा पहिला तपाईले अनइन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा ओपन आएको छ, मैले यसलाई पहिले नै अनइन्स्टल गरिसकेको छु, त्यही भएर ओपन आइरहेको छ। देख्न सक्नुहुनेछ तपाईले यो एप्स एकदमै राम्रो एप्स रहेको छ र यसको तपाईले रेटिङ पनि हेर्न सक्नुहुनेछ, 4.7 रहेको छ र 10 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन्। तपाईले देख्न सक्नुहुन्छ यसको रेड मोरीमा पनि तपाईले देख्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ र तपाईले यसको रिभ्यू पनि देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा अनइन्स्टल गर्नुहोला र अनइन्स्टल गरिसकेपछि सिम्पली ओपनमा जानुहोला। फेरि ओपनमा गइसकेपछि यसले के काम गर्छ भने तपाईले देख्न सक्नुहुनेछ। यसले के काम गर्छ भन्दा हाम्रो मोबाइलमा रहेको नर्मली थुप्रै ग्यास फाइल, नचाहिने फाइलहरू हुन्छ र पनि ती फाइलहरूले हाम्रो फोन मेमोरी युज गरिरहेको हुन्छ। नर्मली के हुन्छ भन्दा हामीले विभिन्न प्रकारका एप युज गरिरहेका हुन्छौँ र ती विभिन्न फाइलहरूको ग्यास चाहिँ क्रिएट भएको हुन्छ, विभिन्न जङ्क फाइल हुन सक्छ र ती फाइलहरूले चाहिँ तपाईको मोबाइलमा रहेको स्टोरेज चाहिँ फोन स्पेस, हामीले चाहिँ फोन मेमोरी भन्छौँ, त्यसलाई युज गरिरहेको हुन्छ। यो कुरा हामीलाई थाहा हुँदैन। यो कारणले गर्दा हाम्रो मोबाइलमा एपहरू अथवा थुप्रै प्रकारका हाइभी फाइल भए पनि चाँडो चाँडो हाइभी फाइल नभए पनि चाँडो चाँडो फोन मेमोरी फुल भएको अनुभव गर्नु भएको छ होला। र यसको लागि साथीहरू तपाईले यहाँ चाहिँ क्लिनर यो ट्याप गर्नुपर्ने हुन्छ यता र ट्याप गरिसकेपछि तपाईको मोबाइलमा भएको थुप्रै प्रकारका जङ्क फाइलहरू र नचाहिने फाइलहरू यो चाहिँ सर्च गर्दैछ, यहाँ क्लिन हुँदैछ, तपाईले देख्न सक्नुहुनेछ। यहाँ जति पनि तपाईको फोन मेमोरीमा फोल्डरमा जति पनि फाइलहरू अथवा जङ्क फाइलहरू अनि नचाहिने फाइलहरू क्रिएट भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। यतापट्टि यता सक्सेसफुल्ली टिक देखाइसकेको छ। र अब चाहिँ तपाईले हप्ताको या हप्ता हप्ताको महिनाको एकचोटि तपाईले यो फाइललाई युज गर्नुहुन्छ भने, एमपिटी फोल्डर क्लिनरलाई युज गर्नुहुन्छ भने तपाईको मोबाइलको फोन मेमोरी स्पेस चाहिँ तपाईले बढाउन सक्नुहुनेछ। तपाईको लागि एकदमै बेस्ट रहेको छ, किनकि यो एप्स हामीले युज गर्यौँ भने र हाम्रो मोबाइलको स्टोरेज चाहिँ हामीले बढाउन सक्नेछौँ र चाँडो चाँडो जो फुल हुने गर्छ, जस्तै 2 दिनमा 3 दिनमा चाँडो चाँडो फुल हुने गर्छ, त्यो चाहिँ प्रब्लमबाट हामी बच्न सक्छौँ। र साथीहरू, यो भिडियो चाहिँ तपाईलाई यदि मनपर्छ भने मेरो भण्डारी भाइ रमेश युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा नोटिफिकेसन बेल घन्टीलाई पनि बजाइदिनु होला र यस्ता यस्ता नयाँ नयाँ टेक्निकल भिडियोहरू म सधैँ ल्याएर आउनेछु। ल त साथीहरू, आजको लागि यति नै, नेक्स्ट भिडियोमा मिलौँला। अहिलेलाई बाई, गुड नाइट।